नमस्कार, म रोटरियन अच्युत बाबु ओझा र आज हामीसँग हुनुहुन्छ रोटरियन डाक्टर प्रदीप पाण्डे। उहाँ नशा तथा मानसिक रोग विशेषज्ञ हुनुहुन्छ र आज हामी कोरोना तथा यसले पार्ने मानसिक असरहरूको बारेमा, मानसिक रोगहरूको बारेमा छलफल गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब डाक्टर साहब, हामी अहिले कोरोना महामारीसँग जुझ्दैछौँ। विश्व नै यो रोगबाट आक्रान्त छ र नेपाल पनि त्यसबाट अछुतो रहने भन्ने कुरा भएन र विगत लगभग 5 महिनादेखि हामी लकडाउनमा अथवा बन्दाबन्दीको अवस्थामा थियौँ र अझ पनि हाम्रो दैनिक क्रियाकलापहरू सुचारू रूपले सञ्चालन हुन सकिरहेको छैन। यस्तो अवस्थामा के कस्ता मानसिक समस्याहरू हुन सक्छन् अथवा के कस्ता मानसिक समस्याहरू देखिरहेका छन्?
धन्यवाद। अब सर्वप्रथम त अब यो कोरोनाको कारणले गर्दाखेरि अब पहिलाभन्दा पहिला जुन खालको मानसिक समस्याहरू थियो त्योभन्दा मानसिक समस्याहरू अहिले कम्पेरिटिभली बढेको अवस्था देखिन्छ। अब यसका चाहिँ विभिन्न कारणहरू जस्तै गरेर चाहिँ हामीले लामो समयदेखि चाहिँ आफ्नो एउटा आइसोलेसन जस्तो घरबाट चाहेर पनि बाहिर निस्कन नसक्ने, आफूले जुन प्लेजरेबल एक्टिभिटिजहरू गर्थ्यौँ त्यो एक्टिभिटिजहरू गर्न नपाउनु, एउटा कन्फाइन्ड चिजहरू, यसमा चाहिँ विभिन्न इकोनोमिक प्रब्लम्सहरू आए अथवा चाहिँ आफ्नो जीवनलाई चाहिँ कसरी चाहिँ अझै बढी क्रिएटिभ गराउने त्यो सबै चिजमा चाहिँ एक किसिमको चाहिँ बन्देज भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो मानसिक समस्याहरू चाहिँ पहिलाभन्दा अहिलेको अवस्थामा धेरै बढेको देखिन्छ। अब यसमा सामान्यतया चाहिँ मानिसलाई चाहिँ कस्तो महसुस भइरहेछ भने जस्तै गरेर चाहिँ मान्छेलाई चाहिँ अलिकति इरिटेसन्सहरू बढेको जस्तो फिल हुने, अनि त्यसपछि अनिद्रा, इन्सोम्नियाको प्रब्लम्सहरू बढेको जस्तो देखिने, जस्तै गरेर मान्छे पहिला चाहिँ अब रेगुलर रूपमा अफिसहरू जान्थे भने अहिले अफिसहरू जान नपाउँदाखेरि यसले के भयो भने मान्छे जति बजे सुते पनि हुने, जस्तै राति 12-1 बजीतिर सुतेर बिहान 9-10 बजी उठेपछि त्यो रुटिन बिग्रियो भनेपछि स्लिप डिस्टर्बेन्सेसहरूको प्रब्लमहरू होइन, इन्सोम्निया जसलाई हामी भन्छौँ त्यो खालको प्रब्लम्सहरू देखियो। त्यस्तै गरेर एपेटाइटको पनि, खानपिनको पनि तालमेल मिलेन। सधैँ 9 बजे 8 बजे खाना खाएर अफिस जाने जुन व्यक्ति हुनुहुन्थ्यो उहाँहरू चाहिँ अब खाना जतिखेर खाए पनि भयो, नास्ता जतिखेर खाए पनि भयो, नखाए पनि भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो स्लिप र एपेटाइटमा चाहिँ डिस्टर्बेन्सेसहरू सुरु भयो होइन। त्यस्तै गरेर चाहिँ अरू अहिले मोस्ट कमनली चाहिँ कोरोनाको कारणले गर्दाखेरि देखिएको भनेको चाहिँ एङ्जाइटी हो होइन। जस्तै गरेर अब यो एङ्जाइटी भनेको चाहिँ के भने डर लाग्ने, ढुकढुक हुने, मन आत्तिए जस्तो हुने, सास फेर्न गाह्रो हुने होइन, यो खालको सिम्टम्सहरू चाहिँ बढी देखिएको छ। अनि यो सिम्टम्सहरू चाहिँ बढी देखिएको कारण चाहिँ यसले गर्दाखेरि चाहिँ के भयो भने जस्तै मान्छेलाई रुवाखोकी लाग्यो, रुवाखोकी लागिसकेपछि चाहिँ मान्छेले आफ्नो त्यो कोरोनासँग चाहिँ लगेर जोड्यो। जस्तै सामान्य रुवाखोकी लागेपछि ला मलाई पनि कोरोना भयो कि, मेरो घाँटीमा खसखस भइरहेछ भन्ने, अनि यसलाई चाहिँ यसले गर्दाखेरि चाहिँ सिधै कोरोनासँग लगेर जोडेपछि मान्छेको डर अझै बढ्यो होइन। अनि कहिलेकाहीँ मान्छेले डेथसँग लगेर जोडिदिने, ला मलाई कोरोना लगाएर फेरि मलाई केही भइ पो हाल्ने हो कि, मलाई केही भइहाल्यो भने मेरो परिवारलाई केही हुने हो कि भन्ने कारणले गर्दा यो एङ्जाइटीका समस्याहरू पनि बढे। यो समय सँगसँगै चाहिँ के भने डिप्रेसनको सिम्टम्सहरू पनि एकदमै बढिरहेको छ। यो डिप्रेसनको सिम्टम्सहरू चाहिँ मन निराश हुने, मनमा कुरा खेल्ने, दिक्क लाग्ने, किनभने घरबाट बाहिर निस्कन पाइया छैन, आफ्नो कामहरू प्रपरली गर्न पाइया छैन। यसले चाहिँ हामीलाई चाहिँ कहीँ न कहीँ इकोनोमी नै पुरै क्र्यास हुने खालको अवस्थाहरू आइरहेको छ। भनेपछि यो डिप्रेसन, एङ्जाइटी, त्यस्तै गरेर ओसिडी भन्ने खालको प्रब्लम्सहरू पनि त्यत्तिकै कमन देखिरहेको छ। यो ओसिडी भनेको चाहिँ के भने अब नेपाल सरकारले चाहिँ रेगुलर रूपमा चाहिँ हात धुनुपर्छ है, हात धोयो भने कोरोना भाग्छ है भन्दाखेरि चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भएको मानिसहरूले चाहिँ एउटै चिजलाई दोहोऱ्याएर गर्ने खालको हुन्छ कि। अब हात धुनु भनेपछि चाहिँ लगातार रूपमा चाहिँ हात धोइरहने, आधा आधा घन्टामा हात धुने, छोराछोरीलाई दिनमा 4-5 चोटि नुहाइदिने, यसले गर्दाखेरि चाहिँ त्यो घर परिवारमा चाहिँ एक किसिमको चाहिँ एउटा स्ट्रेसको इन्भाइरोमेन्ट क्रिएट हुने होइन। भनेपछि एङ्जाइटी, डिप्रेसन्स, इन्सोम्निया होइन, अनि पछि यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरहरू हुने खालको, पछि पनि फेरि कोरोनाको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूसँग बाहिर गएर कम्युनिकेट गर्न डराउने हो कि, मान्छे डिस्टेन्सिङको कारणले गर्दाखेरि मान्छेलाई गएर भेट्दा ए यसलाई कोरोना लाग्छ कि भन्ने डरले गर्दाखेरि चाहिँ चाहिनेभन्दा बढी डर भयो भने सोसियल फोबिया, जसलाई भेट्दा पनि कोरोना लाग्छ कि भन्ने डरले चाहिँ हामी आफ्नै मान्छेहरूसँग भेट्न पनि डराइ डराइ भेट्नुपर्ने हो कि भन्ने खालको त्यो जुन त्रास, हामीले कहिलेकाहीँ समस्यालाई चाहिँ जति छ त्योभन्दा ठुलो लेभलमा लयौँ, एम्प्लिफाई गऱ्यौँ भने चाहिँ हामी चाहिनेभन्दा बढी डरायौँ भने यसले यो खालको समस्याहरू ल्याउँछ। र सुसाइडका घटनाहरू पनि यो कारणले गर्दाखेरि एकदमै बढिरहेको छ। नेगेटिभ कोपिङ स्किल्स भन्छौँ हामी, त्यसको कारणले गर्दाखेरि चाहिँ मानिसले चुरोटहरूको सेवन बढी गर्ने, रक्सीको सेवन बढी गर्ने, तनावलाई व्यवस्थापन गर्न नसकेपछि चाहिँ यो गाँजाहरू यस्ता खालका चिजहरू बढी खाने होइन। अहिले यङ जेनेरेसन्सहरू, युथहरू पनि अथवा केटाकेटीहरूको पनि त्यो टाइमहरू चाहिँ प्रपर तरिकाले चाहिँ युटिलाइज नभएको भएर उनीहरू इन्टरनेट एडिक्सन्समा बढी यो इन्भल्भ हुने, किनभने स्कुलहरू सबै बन्द छन्, त्यसले गर्दाखेरि चाहिँ सही ढङ्गले युटिलाइज गर्न नपाउँदाखेरि उनीहरू क्रिएटिभ नहुने, एकाडेमिक पर्फर्मेन्सहरू घट्दै जाने, त्यो खालका समस्याहरू। त्यस्तै खानामा चाहिँ घरमै बसिरहेको हुनाले खालि खाने बस्ने गर्दाखेरि चाहिँ ओबेसिटीको प्रब्लम्सहरू पनि पछि लङ रनमा बढ्ने खालको अवस्थाहरू चाहिँ देखिएको छ।
त्यसो हुँदाखेरि अब अझ पनि हामी चाहिँ यो कोरोनासँग लामो समयसम्म कोरोनासँगै बाँच्नुपर्ने जस्तो अवस्था देखिन्छ, किनभने यसको अन्त्य कहिले हुन्छ भन्ने कुरा कसैले पनि भन्न सक्ने अवस्था छैन। अब यस्तो अवस्थामा कोरोनासँगै बाँच्नलाई र यी यस्ता मानसिक तनाव र मानसिक समस्याहरूबाट बच्नलाई के कस्ता उपायहरू चाहिँ हामी अपनाउन सक्छौँ, के उपायहरू अपनाउँदाखेरि यसबाट चाहिँ बच्न सकिन्छ जस्तो लाग्छ?
सबभन्दा पहिलो कुरा चाहिँ के भने यो कोरोनाको जुन चाहिँ न्युज आइरहेको छ, यो कोरोनाका न्युजहरू चाहिँ हामीले म्याक्सिमम् हेरिरहेछौँ। जस्तै गरेर बिहानदेखि बेलुकासम्म चाहिँ हाम्रो टेलिभिजन्समा, न्युजहरूमा, त्यस्तै गरेर चाहिँ हामीले विभिन्न सोसियल मिडिया, फेसबुकहरू, युट्युबहरू विभिन्नबाट हामीले हेरिरहेका छौँ। भनेपछि सबभन्दा पहिला त हामीले यो जुन न्युजहरू, किनभने कोरोनाको न्युज नेगेटिभ न्युज हुन गयो, यसले गर्दा हाम्रो स्वास्थ्यमा असर गर्ने, डेथसँग जोडिएको भएर हामीले यसलाई नेगेटिभ इन्फर्मेसनको रूपमा लिन्छौँ। नेगेटिभ इन्फर्मेसन्स हामीले धेरै लियौँ भने यसले हामीलाई लङ रनमा डिप्रेसनमा लान्छ, स्ट्रेसमा लान्छ। त्यही भएर यो नेगेटिभ इन्फर्मेसनलाई सकेसम्म कम गरौँ। इन्फर्मेसन लिनु छ भने पनि वन्स अर ट्वाइस लिउँ, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भने हामीले यो लिँदाखेरि जहिले पनि राइट रिसर्चबाट लियौँ, भनेको चाहिँ जुन जस्तै गरेर विश्व स्वास्थ्य सङ्गठन WHO हुनसक्छ अथवा चाहिँ स्वास्थ्य मन्त्रालय हुनसक्छ, यी चिजहरूबाट मात्रै रिलायबल सोर्सबाट लियौँ। किनभने कतिपल्ट चाहिँ मिडियाहरूमा आएका न्युजहरू सही पनि हुन सक्छन्, सही नहुन पनि सक्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ सेकेन्ड कुरा भनेको चाहिँ go for the reliable source, दोस्रो कुरा। त्यस्तै गरेर नेपाल गभर्मेन्टले जुन तिनवटा कुरा भनेको छ, हामीले मास्कको प्रयोग गर्नुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ, सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, त्यस्तै गरेर सेनिटाइजरको प्रयोग गर्ने र हात धुने। यो कुराहरू चाहिँ अहिले यो लकडाउन, नेपालमा पनि लकडाउन खुलेसँगै चाहिँ हामीले यो कुरा कता कता बिर्सिएको हो कि जस्तो खालको महसुस भइरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ व्यवहारमा उतार्नु पर्यो है त। हामीलाई चाहिँ कस्तो लागिरहेछ भने चिनेको मान्छेलाई चाहिँ कोरोना लाग्दैन, आफ्नो मान्छेलाई कोरोना लाग्दैन अथवा कोरोना सकिसक्यो भन्ने खालको जुन भ्रम छ, त्यो भ्रमबाट निस्किनु जरुरी छ। र हामी आफैले नेपाल गभर्मेन्टले के गर्यो या गरेन भन्दा पनि हामीले एज अ नेपाली सिटिजन भएर मेरो ठाउँबाट मैले के गर्न सक्छु भने यो तिनवटा नेपाल गभर्मेन्टले जे भनेको छ यसलाई हामी सबैजनाले पालना गऱ्यौँ भने चाहिँ यो कोरोना फैलिनबाट हामीले एक हदसम्म रोक्न सक्छौँ। यसलाई हामीले व्यवहारमा उतार्नु पऱ्यो, यो हाम्रो बिहेभियर प्याटर्नमा चेन्ज हुनु पऱ्यो, तेस्रो कुरा। त्यो बाहेक अर्को कुरा चाहिँ रेगुलर रूपमा गर्ने एक्सर्साइज। हामीले रेगुलर रूपमा एक्सर्साइजहरू गऱ्यो भने चाहिँ एक्सर्साइजले हामीलाई स्ट्रेसबाट चाहिँ बच्न मद्दत गर्छ। किनभने एक्सर्साइजले हाम्रो ब्रेनमा चाहिँ धेरै ब्लड सर्कुलेसन्सहरू राम्रो गराउँछ। त्यो गर्ने बित्तिकै हाम्रो चाहिँ न्युट्रिसन्सदेखि लिएर हरेक चिजहरू पुग्ने भएकोले हाम्रो एक्सर्साइज, फिजिकल एक्सर्साइज, हाम्रो शरीर बलियो भयो भने हाम्रो मन पनि बलियो हुन्छ। यो रेसिप्रोकल छ, मन बलियो भयो भने शरीर बलियो हुन्छ, शरीर बलियो भयो भने मन बलियो हुन्छ। त्यही भएर शारीरिक रूपमा पनि हामी अरू कुनै रोग नलागोस् भनेर हामी संयमित भएर हामीले अगाडि बढ्नु पऱ्यो। त्यो सँगसँगै चाहिँ अब यो कोरोनाबाट बच्नको लागि चाहिँ हामीले अरू कुराहरू जस्तै गरेर योगाहरू गर्न सकिन्छ, मेडिटेसन्सहरू गर्न सकिन्छ, होइन, यो खालको चिजहरू। त्यस्तै गरेर हामीले न्युट्रिसनका कुराहरूमा पनि एकदम यथेष्ट रूपमा ध्यान दिन सकिन्छ। जस्तै गरेर हामीले सप्लिमेन्टका कुराहरू अब खाँदाखेरि चाहिँ पौष्टिक आहारहरू खाने, होइन, यो चिजले के गर्छ भने यसले कोरोनाबाट बचाउने चाहिँ होइन, तर हाम्रो प्रतिरोधात्मक क्षमतामा वृद्धि गऱ्यो भने हामीलाई रोगसँग लड्न मद्दत पुग्छ। कोरोनासँग विश्व स्वास्थ्य सङ्गठनले ट्रिटमेन्ट नभए पनि के भनेको छ भने यदि हाम्रो इम्युनिटी पावर बलियो भयो भने चाहिँ कोरोना लागे पनि हामीलाई यसले छुँदैन है। त्यही भएर हाम्रो इम्युनिटी पावर बढ्ने खालका क्रियाकलापहरू, त्यो खालका फुडहरू, सप्लिमेन्टहरू हामीले लिन सक्यौँ भने यसले हामीलाई बचाउँछ। त्यो सँगसँगै अर्को पाटो भनेको मैले अहिले भने जस्तै गरेर अहिले म्याक्सिममको स्लिप डिस्टर्बेन्सेस छ, सर्केडियन रिदम डिसअर्डर भन्छौँ, ढिलो सुत्ने बानी, कम सुत्ने खालको प्रब्लम्सहरू। त्यो कारणले गर्दाखेरि चाहिँ यो निद्रालाई यथेष्ट रूपमा राइट टाइममा सुत्ने र राइट टाइममा उठ्ने, यो चिजलाई एकदमै सही ढङ्गले पूर्ण रूपमा पुरा रूपमा सुत्ने खालको चाहिँ स्लिप राम्रो भयो भने के हुन्छ भने मेरो मेन्टल स्ट्रेस पनि कम हुन्छ र मेरो मन पनि एकदमै बलियो हुन्छ। त्यो भएर निद्रालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई पनि हामीले एकदमै जरुरी रूपमा हेर्नुपर्नेछ। अब त्यो सँगसँगै अरू यो पोजिटिभ सकारात्मक कुराहरू हेर्ने, सकारात्मक मोटिभेसनका कुराहरू हेर्ने र आफ्नो दैनिकीलाई, अहिले हाम्रो अफिसहरू बन्द छ, जबहरू बन्द छ भने म कसरी क्रिएटिभ हुन सक्छु, म कसरी चाहिँ एक्टिभिटीमा इन्भल्भ हुन सक्छु, इन्टरेक्टिभ हुन सक्छु, कि पुस्तकहरू पढ्ने हो कि अथवा चाहिँ हामीले गार्डनिङहरू गर्ने हो कि, त्यस्तै गरेर चाहिँ हामीले अरू कुराहरू चाहिँ जस्तै गरेर चाहिँ अरू अरू कुकिङका कुराहरू पनि हामी गर्न सक्छौँ, या मैले केही कुराहरू लेख्ने हो कि घरमै बसेर चाहिँ वर्क फ्रम होम गर्ने हो कि, मलाई चाहिँ हामीले कसरी लिनु पऱ्यो भने it's a big holiday, यो होलिडेलाई चाहिँ म कसरी सबभन्दा बढी क्रिएटिभ, होइन, कसरी चाहिँ मैले एकदम रमाइलो तरिकाले चाहिँ अथवा इन्ट्रेस्टिङ तरिकाले लिएर जान सक्छु भन्ने हिसाबमा सकारात्मक हिसाबमा हामी जानु पऱ्यो। यसलाई प्रोडक्टिभ कसरी बनाउन सक्छौँ। र यो सँगसँगै मैले अहिले भने जस्तै हाम्रा बालबच्चाहरूलाई पनि स्कुल्सहरू बन्द छन् भने हामीले केही समय सर्टेन टाइम चाहिँ बच्चाहरूको पठन पाठनमा, उनीहरूको क्रिएटिभिटीमा चाहिँ हामीले इन्भल्भ गराउन सक्यौँ भने चाहिँ फाइदा हुन्छ। होइन भने के भने बच्चाहरूलाई छोडिदिने, आफूले पनि केही नगर्ने भयो भने पछि बिच बच्चाहरूलाई पढ्न मन नलाग्ने, मिडियाहरूको प्रयोग बढी गर्ने भयो भने पछि फेरि उनीहरूलाई त्यो इन्टरनेट एडिक्सन्सबाट निकाल्न पनि गाह्रो हुन्छ। त्यो कारणले गर्दा एकदमै संयमित बनाउँ, यो कोरोनासँग हामी आत्तिनुपर्ने केही पनि छैन। कोरोनाले गर्दाखेरि नेपालमै हेर्दाखेरि पनि विश्व स्वास्थ्य सङ्गठन विश्वकै परिवेशमा हेर्दाखेरि पनि 3 to 5% रेसियोमा डेथ हुँदै गर्दाखेरि पनि नेपालमा त्यो किसिमको रेसियो छैन। त्यो कारणले गर्दाखेरि पनि हाम्रो अब यसको कारण के हो त, हामीले अझ यसका अध्ययनहरू गर्न बाँकी नै छ, हामी सेफ साइडमा छौँ। त्यो कारणले गर्दा सकारात्मक हिसाबमा चाहिँ यसलाई लिएर आफ्नो मनलाई बलियो बनाउँदै हाम्रो चाहिँ यो कोरोनासँग लड्न सक्ने क्षमतालाई वृद्धि गर्नु नै अहिलेको समयमा उत्तम हुन्छ।
भनेपछि अब पहिला सुरु त के कस्ता समाचारहरू आफूले लिने पढ्ने भन्ने कुरामा विशेष ध्यान दिनु पर्यो। त्यसपछि मस्त रहनु पर्यो, व्यस्त रहनु पर्यो, दैनिक क्रियाकलापलाई चाहिँ हामीले सुचारू रूपमा चलाउनु पर्यो र यसलाई चाहिँ यो छुट्टै चाहिँ यो अवस्था होइन, अब यसलाई चाहिँ हामीले नर्मल अवस्थाको रूपमा लिन सक्यौँ भनेदेखि र त्यस अनुसार आफ्नो दैनिक क्रियाकलापहरू अगाडि बढाउन सक्यौँ भनेदेखि हामी यस्ता किसिमका कोरोनाबाट हुने अथवा यस्तो समयबाट हुने मानसिक समस्याहरूबाट चाहिँ बच्न सक्छौँ भन्ने निचोड आयो। धन्यवाद डाक्टर साहब, यहाँको यो कुराकानीको लागि।